यहाँ चाहिँ युवा भाइहरू एकदमै जोस जाँगरको साथ काम गरिराख्नु भएको छ। भाइ नमस्ते।
नमस्कार।
अनि कस्तो लागिरहेछ यो अभियान है?
राम्रै लागिरहेको छ। हजुर।
अनि युवाहरूको चाहिँ विचार चाहिँ के छ त अहिलेको यो राजनीतिक परिस्थिति देख्दाखेरि चाहिँ देश चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँहरूलाई?
अब नयाँ युवाहरू आउनु पऱ्यो, जस्तो बालेनहरूको समय जस्तै अरू युवा पनि निस्किनु पऱ्यो।
देशमा राम्रो काम गर्नलाई होइन?
हजुर।
हाम्रो यहाँ युवा भाइ हुनुहुन्छ। भाइ, अब चाहिँ देश कस्तो बन्नुपर्छ जस्तो लाग्छ तपाईँको विचारमा चाहिँ?
हजुर दिदी, देश सफा सुन्दर हरियाली राम्रो विकसित बन्नुपर्छ र यो गर्ने भनेको हामीले यसरी नै हामी सबैले चाहिँ एकजुट भएर चाहिँ श्रमदानबाटै गर्नुपर्छ, आफ्नो ठाउँ आफैले थाल्नुपर्छ जस्तो लाग्छ दिदी मलाई।
हजुर। अनि युवाहरू त विदेशी राखेको छ नि त, तर तपाईँ चाहिँ यहीँ आफ्नै देशमा बसिराख्नु भएको छ, किन विदेश जानु चाहनु भएन त तपाईँ चाहिँ?
माया लाग्छ दिदी, के भएको मसँगैका साथीहरू चाहिँ पिआर भन्छन्, अमेरिका अस्ट्रेलिया अब होइन, अब जापान त्यहीँको पिआर पाउन आँटे अब पाउने भन्छन्।
हजुर।
अब मलाई चाहिँ अब सकेको यो देशमै चाहिँ 10 नङ्ग्रा घिसार्ने हो, त्यति गरेर भात खान पाइयो, ज्यान पालियो ठिकै छ, पालिएन भने पनि अन्तिम विकल्प अब देशको अवस्थै त्यस्तो छ, विदेश नगएको हुँदैन, दुबई कतार भए पनि कहाँ सकिन्छ, सानो देश भए पनि जाउँला, ठुलो देश भए पनि जाउँला, तर अन्तिममा पनि फेरि पिआर चाहिँ चाहिएन, अर्काको देशमा चाहिँ मर्दिनँ, यहाँ जन्मेको शरीर यहीँ मरोस्, यहीँको माटोमा मिलोस्। अब देशको अवस्था त्यस्तो छ, रहर होइन, बाध्यता बनेको छ। अब हेरौँ कहिलेसम्म यसरी टिक्न सकिन्छ।
विदेशमा पनि त गएर यसरी नै काम गर्ने होइन र भाइ?
हो नि दिदी, तर के छ भने त्यहाँनिर श्रमको पैसा त पाइन्छ नि त, यहाँ त त्यो पाउन पनि गाह्रो छ।
गाह्रो छ है, देशको स्थिति यस्तो छ होइन?
हजुर
अनि नेताहरूले चाहिँ, हाम्रो नेपाल सरकारले चाहिँ विदेशबाट मात्रै ऋण ल्याइराखेको छ होइन?
हजुर।
अनि तिरेको चाहिँ अहिलेसम्म थाहा छैन। यसको विषयमा चाहिँ तपाईँको धारणा के छ त?
अब हाम्रो देश भनेको के भन्नु यसलाई डेभलपिङ भन्छन्, म चाहिँ अन्डर डेभलपै भन्छु मेरो विचारमा। अब यो ऋणै मात्र खाने हो, ऋण तिर्न सक्ने उपाय नै छैन। कहाँ छ त तपाईँको देशको चाहिँ आर्जन गर्ने ठाउँ चाहिँ कहाँ छ त? भएका फ्याक्ट्री कल कारखाना सबै बन्द छन् होइन, अझै बन्द गर्छन् खोल्नुको साटो। अनि कसरी चाहिँ देशले चाहिँ कमाओस् पैसा र कसरी ऋण तिरोस्? ऋण लिन्छन् बस्छन्, अब अन्तिम के हुन्छ थाहा छैन। अब
युवाहरूलाई चाहिँ विदेशतिर मात्रै पठाउने अनि सरकारले चाहिँ ऋण मात्रै ल्याउने विदेशी होइन?
हजुर,
अनि त्यो ऋण चाहिँ नतिर्ने, अनि कल कारखाना पनि नबनाइदिने होइन?
नबनाइ
युवाहरूलाई रोजगारी पनि नदिने होइन?
नदिने, हजुर त्यही छ।
हजुर।
हामी सबै बेचिएका छौँ।
तपाईँको नाम भनिदिनुहोस् अन्तिममा।
कृतम्बन भद्रपुर युवा सङ्घर्ष समितिबाट पनि साथीहरूले त्यस्तै स्वतन्त्र साथीहरू हुनुहुन्छ, श्रम गरौँ श्रमदान गरौँ भन्नुभयो।
ए हजुर हजुर,
म पनि त्यहाँ छु र साथीहरूलाई 6-7 जना साथीभाइ भएर चाहिँ युवा साथीहरू भएर तपाईँहरूले गरेको यो कार्यक्रममा, स्वतन्त्र नागरिक समाजले गरेको कार्यक्रममा आज आएर गरिरहेछौँ, रमाइरहेछौँ यो काममा।
आउनुभएको छ। हुन्छ, धन्यवाद भाइ, धन्यवाद। यहाँ सबैजना युवाहरू भाइहरू पनि आउनुभएको छ।